ख्रीष्ट येशूको नाममा जय मसीह। आज चाहिँ मैले वचन ल्याएको छु चाहिँ यो आश्चर्य कामको बारेमा है। हामी सुरुमा हेर्नेछौँ उत्पत्तिको पुस्तकमा हामी हेर्नेछौँ ल। सुरुमै परमेश्वरले चाहिँ सुरुमा मान्छे बनाएदेखि नै उहाँले चाहिँ आश्चर्य काम गर्दै गर्दै आउनुभएको छ। उत्पत्तिको हामी 17मा हेर्नेछौँ। उत्पत्ति 17:17 हामी हेर्नेछौँ ल। उत्पत्ति 17:17 चाहिँ के छ भने नि, यहाँ अघि मैले भने आश्चर्य कामको बारेमा के आश्चर्य काम परमेश्वरले गर्नुभएको छ भने, तब अब्राहम घोप्टो परी मनमनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकालाई सन्तान होला र? है, अब्राहम चाहिँ घोप्टो परेर मनमनै हाँसेर 100 वर्ष पुगेकालाई के सन्तान होला र? है, सन्तान होला। 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र। अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ भनेर यसरी अब्राहमले परमेश्वरलाई यसरी भनेको छ कि। अब परमेश्वरले त्यहाँ चाहिँ के गर्नुभयो त भन्दाखेरि, पहिला साराको कोखबाट भन्दा पहिला कुमारी स्त्रीबाट सन्तान खडा गर्नुभएको थियो है, सन्तान त्यहाँबाट भइसकेको थियो। अनि साराबाटै अब तेरो बुढीबाटै चाहिँ म सन्तान खडा गर्छु भनेर यसरी परमेश्वरले भन्नुहुँदाखेरि यहाँ पनि यसरी अब्राहम पनि घप्टो परेर मनमनै हाँसेको छ है। तर अब्राहमले चाहिँ किन हाँसिस् भनेर भन्नुभएको छैन है यहाँ है, हाँसेको छ। अब म बुढो भइसकेको मान्छे होइन, बुढो भइसकेको मान्छे कसरी सन्तान होला र? अनि 90 वर्ष पुगेको साराले कसरी सन्तान जन्माउलिन् र? तपाईँ हाम्रो हेराइमा भने यो हुनै सक्दैन है, मानिसको रूपमा भने कदापि हुन सक्दैन। एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन है। कोख बन्द भइसकेपछि कसरी हुन्छ? तर परमेश्वरमा त्यो असम्भव काम चाहिँ सम्भव हुन्छ भन्ने कुराहरू तपाईँ हामीले बुझेका छौँ। त्यही भएर आज तपाईँ हामी यसरी परमेश्वरको नजिक आएका छौँ र सङ्गति गर्न आएका छौँ होइन। त्यही भएर यहाँ चाहिँ सन्तान दिनुभएको छ परमेश्वरले। 90 वर्ष पुगेकी सारालाई यसरी सन्तान दिन्छु भन्दाखेरि अब्राहमले के भनेको छ भने, इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ भनेर यसरी भनेको छ है। उसले चाहिँ नपत्याएर यो हुनै सक्दैन भनेर अब इस्माइल दिनुभएको छ, अब इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त भइहाल्छ नि भनेर यसरी भनेको छ अब्राहमले है। र 19मा के भनेको छ भने, तब परमेश्वरले भन्नुभयो, हो तर तेरी पत्नी साराले नै तेरा सन्तान एकजना छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यससित हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। हालेलुया, परमेश्वरलाई महिमा होस्। यहाँ के भनेको छ भने, त्यो इस्माइलमै तपाईँ त्यहाँ आशिष चाहिँ त्यहाँ बाँचिरहे त हुन्थ्यो प्रभु भनेर भन्दाखेरि 19मा चाहिँ प्रभुले भन्नुभएको छ परमेश्वरले, हो तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ। हुन त हो नि है, हो तर भनेको यहाँ फेरि है कुरा यहाँ गहिरो छ यहाँ, हो तर तेरै पत्नी तेरो साराबाटै सन्तान हुनेछ, म त्यसलाई दिनेछु र म त्यससितै म करारमा स्थापित गर्नेछु भनेर यसरी भन्नुभएको छ। त्यो इस्माइलसित गर्छु भन्नुभएको छैन, त्यो इस्माइलसित म करारमा बाँध्नेछु यदि भन्नुभएको भए साराले जन्माउने आवश्यक थिएन है। त्यही भएर आज इस्माइल नाउँ गरेका चाहिँ हाम्रा मुसलमान दाजुभाइहरू धेरैजना छन्। तपाईँले कतिपयले सुन्नुभएको छ, खाली स्थलमा गएर आउनेहरूले तपाईँले जान्नुहुन्छ। इस्माइल भन्छ, यो के भन्छ, के या त्यो अब्दुल्ला, अरे के अब्दुल्ला, के के हुन्छ, के के हुन्छ के उनीहरूको चाहिँ। तर धेरै जस्तो नाम चाहिँ इस्माइल हुन्छ उनीहरूको नाउँहरूमा है। त डेनिस पनि हुन्छ है, साथै डेनियल पनि हुन्छ होला, डेनिस हुन्छ, कुनै के जाति अब्बा के अरे अब्दुल्ला भन्छ है, के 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 के। अनि इस्माइल चाहिँ धेरै नभेटिन्छ कि उनीहरूमा। त्यही भएर यहाँ पनि यदि इस्माइलसँग अब्राहमले त्यो आशिष चाहिँ इस्माइलमा रह्यो हुन्थ्यो प्रभु भनेर भन्दाखेरि इस्माइलसँग चाहिँ यदि उहाँले करार बाँध्नु भएदेखि साराले जन्माउने आवश्यक थिएन। तर त्यहाँ भन्नुभएको छ हो नि, हो तर भनेर भनेपछि यहाँ हामीले कुरो बुझ्नुपर्छ कि तर त्यसैले है, त्यसकारण भन्ने कुरामा हामीले धेरै ख्याल गर्नुपर्नेछ। यहाँ यस्तो मजाले भनेको छ, तर भनेको छ नि त होइन।
हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउने छ र तैँले त्यसको नाउँ इसहाक राख्नेछस् र म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु भनेर यसरी परमेश्वरले भन्नुभएको छ। र आज साँच्चै नै परमेश्वरले अब्राहमका सन्तान जति पनि छन् अब्राहमको सन्तानलाई उहाँले यसरी करार बाँध्दै बाँध्दै यसरी बोल्दै बोल्दै आज यसरी यो साल यो समयसम्म आज आउनुभएको छ। अब कहिलेसम्म हुनेछ? दोस्रो समय के भन्छ, दोस्रो आगमन नभएसम्म उहाँले के के गर्नुहुन्छ, उहाँले नै गर्नुहुन्छ। त्यो योजना तपाईँ हामीले बुझ्न सक्दैनौँ। त्यो योजना उहाँले गर्नुहुन्छ, गरेर छाड्नुहुन्छ, के के गर्नुहुन्छ त्यो हामी थाहा हुँदैन है। यहाँ त्यो भनेर भन्नुभएको छ होइन। उत्पत्ति 17:19 त्यो भनेको छ। हामी 21 सम्म हेर्नेछौँ है। अनि 20 भनेको छ, अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने, हेर म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसका एउटा ठुलो जाति उत्पन्न गराउनेछु भनेर यहाँ यसरी भन्नुभएको छ। इस्माइलको विषयमा चाहिँ मैले तेरा बिन्ती सुने भनेको छ है। परमेश्वरले सुनिनँ, सुन्दिनँ, म तेरो कुरा सुन्दिनँ भन्नुभएको छैन, सुनेको छु, तर हेर म त्यसलाई आशिष दिनेछु, म त्यसलाई फल्दो फुल्दो तुल्याउनेछु, प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु, 12 शासकको त्यो पिता हुनेछ, म त्यससित एउटा ठुलो जाति उत्पन्न गराउनेछु भनेर यहाँ भन्नुभएको छ। यहाँ जस्तो भन्नुभएको छ त्यस्तै फल्दो फुल्दो तुल्याएर म प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु भन्नुभएको छ है। आज त्यस्तै फल्दो फुल्दो जनसङ्ख्याले। अनि 21 भन्नुभएको छ, तर मेरो करार त म इसहाकसँग स्थापित गर्नेछु, त्यसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउनेछ भनेर यसरी भन्नुभएको छ। यहाँ पनि फेरि 21 भन्नुभएको छ, सुन्नुहोस् राम्ररी, तर मेरो करार त म इसहाकसँगै स्थापित गर्नेछु भनेर भन्नुभएको छ है। परमेश्वरलाई महिमा होस्। आज परमेश्वरले आज यसरी अब्राहमसँग अनि अब्राहमको छोरा इसहाकसँग यसरी स्थापित गर्नुभएको छ, यसरी स्थापना गर्नुभयो उहाँले होइन। अनि आज यसरी उहाँले हामीलाई यसरी चलाउनु भएको छ, स्थापित यसरी गर्नेछु भनेर जसरी भन्नुभयो त्यसरी आज यसरी स्थापित गर्नुभएको छ है। हामीले उत्पत्ति 17:21 हामी हेरिसक्यौँ भने अब फेरि त्यही उत्पत्ति 18कै हामी 12 पनि हेर्नेछौँ ल। हामी उत्पत्ति 18:12 हामी जहाँसम्म हाम्रो समय हुन्छ हामी हेर्नेछौँ। उत्पत्ति 18:12 चाहिँ के छ यहाँ भन्नु भने म पढ्नेछु। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेको छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र भनेर यसरी 12मा अब्राहमको बुढी साराले पनि यसरी भनेको छ है। मनमा नै हाँसेर भनेर भनिन् है, म वृद्ध भइसकेको छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र भनेर यसरी उसले पनि अलिकति विश्वास नगरी भनेको छ, यो सुख होला र भनेर यसरी भनेको छ है। मैले 12 मात्रै हेर्छु, तर अलिक तलसम्म हामी हेर्नेछौँ ल है। अलि यहाँ मजाको कुरा चाहिँ तलतिर छ। अनि 13मा भनेको छ, तब परमप्रभुले अब्राहमले भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी भनेर यहाँ परमेश्वरले अब्राहमलाई भन्नुभएको छ है। बुढी भएर पनि मैले छोराछोरी पाउनुपर्छ भनेर सारा चाहिँ किन हाँसी, तेरो बुढी किन हाँसी भनेर परमेश्वरले भन्नुभएको छ है। अब पहिला अब्राहम पनि हाँस्दा हाँसेको थियो, तर अब्राहम त किन हाँसिस् भनेर अब्राहमले चाहिँ भन्नुभएको छैन, तर सारालाई चाहिँ तेरो बुढी चाहिँ किन हाँसी भनेर यसरी भन्नुभएको छ होइन। यहाँ हेर्दै लानु भने धेरै लामो हुन्छ होइन, धेरै लामो नजाउँ होइन, समय पर पर पुग्छ। त्यही भएर सारालाई त्यसरी भनेको छ। तर साराले चाहिँ के भनेको छ भने म हाँस्दै हाँसिनँ भनेर जिद्दी गरेको छ क्या। यहाँ भन्नु भने धेरै लामो जान्छ। म हाँस्दै हाँसिनँ भनेर भनेको छ, तर त हाँसेकै होस् भनेर प्रभुले भन्नुभएको छ। तपाईँ हामी हाँसेको कुरा, तपाईँ हामी मनमा हाँसेको कुरा, तपाईँ हामीले मनमा भएको सम्पूर्ण कुराहरू सबै एभ्रिथिङ उहाँले देख्नुहुन्छ, जान्नुहुन्छ है। तपाईँ हाम्रो सोच विचार कस्तो छ त्यो सबै कुरा उहाँले जान्नुहुन्छ, हेरिराख्नुहुन्छ, थाहा पाइराख्नुहुन्छ।
त्यहाँबाट त्यो भन्नुभएको छ। अब फेरि हामी उत्पत्ति 21को हामी 2मा पनि छिर्नेछौँ है। उत्पत्ति 21को 2मा चाहिँ के भनेको छ यहाँ भने, सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। हालेलुया, परमेश्वरलाई महिमा होस्। अब हाँस्दै थिइन् होइन, हाँस्दै हाँस्दै अब छोरा पनि जन्मिहालेछन् है। अब हाँस्दै हाँस्दै छोरा पनि जन्मिहाले, उसले पत्याएको थिएन होइन। परमेश्वरले दिन्छु कुरा बाँध्छु भनेपछि उहाँले बाँधेर छोड्नुहुन्छ होइन, नहुने कुरा गर्नुहुन्छ। यसले के भनिन्छ? आश्चर्य काम। यही हो आश्चर्य काम है, हुँदै नसक्ने काम, अचम्मको काम होइन। जो आज अब्राहम र साराको जस्तो त्यस्तो 90 वर्ष पुगेको मान्छेलाई सन्तान कसले कहिले बनाउँछ, कहाँ को कहाँ हुन्छ र कोही हुन्छ? कहीँ पनि हुँदैन। तर परमेश्वरमा आउँछ। यहीँ भइसक्यो यहाँ अब है। यहाँ 21को 2ले भनिसक्नु भएको छ, सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन् भनेर यहाँ भनिसक्नु भएको छ है। यहाँ जस्तो भन्नुभएको थियो त्यस्तै गरी भयो। परमेश्वरले अचम्मको काम, यसलाई भन्छ आश्चर्य काम, मिराकल काम है। यो अचम्मको काम यसरी गर्नुभयो। र आश्चर्य काम चाहिँ तपाईँ हामीले बाइबलमा आज पढ्दाखेरि यही आश्चर्य काम छ र पनि हामी पढ्नलाई हामी कस्तो लाग्छ, हामीले अल्छी लाग्छ, निन्द्रा लाग्छ होइन। तर परमेश्वरले चाहिँ यस्तो यस्तो गरी अचम्म कामहरू परमेश्वरले गरिराख्नु भएको छ मानिससँग है, यस्तो गर्नुभएको छ। र यो चाहिँ अचम्म काम सारालाई यसरी परमेश्वरले जस्तो भन्नुभयो त्यस्तै गरी उहाँले सन्तान दिनुभयो है। र हामी फेरि ढिलो नगरी प्रस्थानतिर हामी फेरि छिर्नेछौँ। प्रस्थानमा जाउँ हामी, प्रस्थान 10मा हामी छिर्नेछौँ ल। प्रस्थान 10 एकजनाले पढ्न सक्नुहुन्छ। प्रस्थान 10को 23मा, प्रस्थान 10को 23मा के छ तपाईँले पढिदिन सक्नुहुन्छ एकजनाले?
3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इस्राएलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो।
आमेन, आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। वचन पढ्ने छोरालाई पनि परमेश्वरले आशिष दिउन्। यहाँ चाहिँ के भनेको छ भने 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो भनेको छ। यो चाहिँ कहाँ के हो भन्दाखेरि परमेश्वरको के अरे अब्राहमको सन्तान जुन चाहिँ उमा पुगेको थियो नि इजरायली जनहरू जति पनि, त्यहाँबाट परमेश्वरले काम गर्नुभएको थियो। त्यो ठाउँमा चाहिँ के गरी काम गर्नुभयो भने त्यसरी परमेश्वरले चाहिँ यस्तो यस्तो काम गर्नुभयो कि इजरायली बसेको ठाउँमा चाहिँ होइन, त्यो मिश्रको ठाउँमा इजरायली बसेको ठाउँमा चाहिँ उज्यालो थियो, तर मिश्रहरू बसेको ठाउँमा त्यही देशभित्र चाहिँ फेरि अन्धकार पारिदिनु भयो। 3 दिनसम्म भन्नुभएको चाहिँ है, 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो है। तर सारा इजरायलीहरू बसेको ठाउँमा भने चाहिँ उज्यालो रह्यो। अचम्मको काम, यहाँ पनि यस्तो आश्चर्य काम गर्नुभएको छ। त्यसरी यहाँ फेरि हामी अर्को ठाउँमा हामी भेट्न सक्छौँ। अब यो पनि लामो गरी पढ्नु भने समय हुँदैन है। यो चाहिँ त्यसरी अब्राहमको सन्तानहरू त्यसरी मिश्रमा छिरेर परमेश्वरले ठुलो एउटा त्यसरी जन बनाइदिनु भयो, आशिष दिनुभयो। र इजरायली जनहरू यति धेरै त्यहाँ ठुलो भएको थियो, यति धेरै जनसङ्ख्या भएको थियो कि मिश्रको राजा पनि डरले त्यहाँ के भनेको थियो, पहिला पहिला इजरायली चाहिँ जति पनि हिब्रूहरूको महिलाहरू चाहिँ जति पनि सुत्केरी हुन्छ नि, त्यो सुत्केरी हुँदा हुँदै त्यो सुडेनीहरू भन्छ नि, पहिला पहिला त अब त्यस्तै त थियो है, नानी पाउनु अगाडि सुडेनीहरू त्यस्तै तालिम गरेका हुन्थ्यो, कसरी बच्चा जन्माउँदा कसरी सजिलो हुन्छ भन्ने समाउने है। त्यो सुडेनीहरूले चाहिँ त्यो राजाले के भनेको थियो भने जति पनि हिब्रूहरूले बच्चा जन्माउँछ, छोरा रहेछ भने मारिदिइहाल्नु, छोरी रहेछ भने छोडिदिनु भनेर भनेको थियो। तर उनीहरू चाहिँ परमेश्वरको डरले त्यसो गरेनन्, छोरा पनि छोडिदियो, छोरी पनि छोडिदियो है, यसरी भनेको छ। अनि यति धेरै चाहिँ उत्पन्न गरिदिनु भएको थियो परमेश्वरले, आशिष दिनुभएको थियो इजरायल जनलाई है। अनि त्यहाँ चाहिँ त्यस्तो विपत्ति त कति गर्नुभएको छ नि है, तपाईँ हामीले पढ्नु भने यहाँ होइन, के के को विपत्ति ल्याउनु भयो है। परमेश्वरको कुरा यसो यसो भन्नु भनेर फारो राजालाई भन्दाखेरि उसले सुनेन, नगर्ने है, उसको मन झन् कठोर पार्ने। त्यसो गर्दाखेरि त्यस्तो विपत्ति त कति हो कति के के पठाइदिनु भयो। तर एक दिन चाहिँ उहाँले 3 दिनसम्म त्यस्तो अन्धकार पनि पारिदिनु भएको थियो है। तर त्यही इजरायली बसेको ठाउँमा हैन, त्यही इजरायली बसेको ठाउँमा चाहिँ फेरि उज्यालो कसरी भयो? त्यही भएर परमेश्वरले चाहिँ इजरायली र त्यो मिश्रहरूमा चाहिँ यसरी भेद राख्नुहुन्छ भनेर हामी अहिले फेरि हेर्नेछौँ है। अहिले प्रस्थान 10 को हामीले 23 मा हेरेका छौँ भने अब 11 को 4 देखि 7 मा हामी हेर्नेछौँ ल। 11 को 4 मा हामी के छ यहाँ लेख्यो भने, यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठा छोरादेखि लिएर जाँतो पिट्ने कमारीको जेठो छोरासम्म गाईबस्तुका सबै पहिले ब्याएका समेत मिश्रका पहिले जन्मेका सबै मर्नेछन्। सारा मिश्रभरि अघि कहिल्यै नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन भनेर यसरी यहाँ परमेश्वरले भन्नुभएको छ कि अब परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु भनेर यसरी भन्नुभएको छ। अब त्यहाँको जेठा सन्तान चाहिँ मान्छेदेखि लिएर पशुको सबैको त्यसरी म नाश गरिदिन्छु, म उठाइदिन्छु भनेर यसरी भन्नुभएको छ है। अब अन्तिममा चाहिँ त्यसरी पहिलो ब्याएको फारोको छोरादेखि लिएर सम्पूर्णको त्यसरी पहिलो जन्मेकोहरू सबै मारिदिनु भएको छ है। त्यहाँदेखि मात्रै जान दिएको छ नि त इजरायली जनलाई। अनि त्यसरी त्यहाँदेखि परमेश्वरले निकाल्नुभयो। त्यसरी इजरायल मिश्रको बीचबाट त्यसरी उहाँले त्यसरी निकाल्नु भएको छ। आउँदाखेरि अचम्मको काम फेरि है, रातमा उहाँले त्यसरी उज्यालो दिएर रातमा अनि दिनमा बादलले छेकेर ल्याउनु भयो भनेर पनि लेखिएको छ। यो पनि लामो छ यो पढ्दाखेरि है, हामी सुरुदेखि पढ्दाखेरि मात्रै हामी बुझ्छौँ। अनि त्यसो गरेर लाल समुद्रलाई फेरि त्यो लाल समुद्रतिर लाउरो, जुन चाहिँ लाउरो चाहिँ लिएर फारोको अगाडि फालिदिए भन्दाखेरि त्यो लाउरो चाहिँ सर्प भएको थियो नि, हो त्यही लाउरोले चाहिँ त्यो समुद्रमा हिर्का भन्दाखेरि समुद्र चाहिँ दुई भाग भएको छ है। समुद्रको पानी चाहिँ गाह्रो पर्खाललाई जस्तो दुई भाग भएर बिचबाट सुक्खा बाटो बनाएर परमेश्वरले आफ्नो जनलाई तार्नु भएको छ। अनि यस्तो अचम्म अचम्म काम गर्नुभएको छ परमेश्वरले। यो चाहिँ भनिन्छ हामी आश्चर्य कामहरू है। आश्चर्य काम चाहिँ अनि उत्पत्ति गर्नुभएदेखि नै यसरी परमेश्वरले गर्नुभएको छ। कति धेरै गर्नुभएको छ होइन, कति धेरै गर्नुभएको छ, लेखेर पढेर पनि सकिँदैन साँच्चै भन्यो भने कति छ त्यो आश्चर्य कामहरू भन्नु भने। त्यो भएर म चाहिँ आश्चर्य कामको बारेमा आज मैले ल्याएको छु। अनि यहाँ त्यसरी 11 को प्रस्थान 11 को 4 र 7 मा पनि परमेश्वरले त्यसरी इजरायली जनमाथि त्यस्तो अचम्म काम गरेर त्यसरी बीचबाट उठाउनु भएको छ, ल्याउनु भएको छ। अनि पहिलो बिहाको त्यहाँको मिश्रको सबै सन्तानलाई उहाँले खतम गरिदिनु भएको छ है। त्यसै गरी प्रस्थान गन्तीमा हामी छिर्नेछौँ। फेरि हामी गन्ती 16 मा हामी छिर्नेछौँ ल। गन्ती 16 मा हामी जाउँ। गन्ती 16 को 31 देखि हामी 35 सम्म हामी हेर्नेछौँ ल। यहाँ पनि यसरी मजाले भन्नुभएको छ है। गन्ती 16 को 31 मा तिनले यी सबै कुरा भनिसकेका मात्र थिए, उनीहरू मुनिको धरती फाट्यो। अब यो पनि यहाँ के भनेको छ भने गन्ती 16 मा हामी हेर्छौँ भने नि, गन्ती 16 को सुरुमा हामी छ भने कोरह, दातान र अबिरामको विरोध भनेको छ नि। यो कोरह, दातान र अबिराम चाहिँ परमेश्वरको विरोधीहरू थिए होइन। यहाँ चाहिँ मोसाको विरुद्ध गरेको छ। तपाईँहरू चाहिँ किन आफैलाई आफूले ठुलो हुँ भन्ने जस्तो कुरा गर्नुहुन्छ हौ भनेर यहाँ मोसासित यिनीहरू खडा भएका छन् कि मोसाको विरुद्धमा उनीहरू उठेका छन्। यो तीन व्यक्ति सन्तानहरू के कोरह, दातान र अबिरामको भन्ने मान्छेहरू चाहिँ त्यसरी उठेका छन्। कतिजना थिए भन्दा 250 जना थिए भनेर यहाँ यसरी भनेको छ। अनि यो यसरी चाहिँ मोसाले चाहिँ यहाँ के भनेको छ भने माथि है, यो पनि पढ्दा लामो हुन्छ। यिनीहरू चाहिँ होइन, यिनीहरूले बोलाउँदाखेरि पनि यिनीहरू आएको छैन क्या, यसरी आउनुहोस् तपाईँहरू भन्दा पनि आएको छैन, तपाईँको साममा हामी आउँदैनौँ भनेको छ। र मोसाले भनेको छ यिनीहरू त साँच्चै अरू जस्तै साधारण रूपले नै साधारण अरू जस्तै मृत्युले यिनीहरू मर्छ भने परमेश्वरले भन्नुभएको होइन। र यिनीहरू चाहिँ परमेश्वरले अनौठो किसिमले चाहिँ यिनीहरूलाई खतम पार्नु छ भने परमेश्वरको विरोधी हो यिनीहरू भनेर मोसाले भन्दै गर्छ। उसले भन्दा भन्दै के भन्छ, त्यो विरोधीहरू 250 जना हुन्छ नि, कोरह, दातान, अबिराम भन्ने चाहिँ त्यो 250 जना उभिएको ठाउँमा चाहिँ एकैचोटि त्यो धरती चाहिँ सट्ट यसरी धरती चिरेर फाटिन्छ भनेर यहाँ यसरी भनेको छ। जो तपाईँ हामीले काँक्रा चिर्दाखेरि ठुलो काँक्रा हामी चिर्छौँ नि होइन, हँसियाले कर्दाले हामी स्वाट्टै चिर्छौँ नि, त्यस्तै उनीहरू उभिएको ठाउँमा चाहिँ स्वाट्टै परमेश्वरले चाहिँ त्यो धरती चाहिँ चिरिदिनु भयो, फाटिदिनु भयो। अनि त्यो धरतीभित्र उनीहरू सट्टै पसिगए, जिउँदै पुरेको छ, जिउँदै है। अनि त्यो मोसाले भन्दै थियो, भनि नसक, भन्दा भन्दै भनिसक्दाखेरि त्यो धरती फाटेर त्यो जति तीन व्यक्तिहरू थिइन्, ती कोरह, दातान भन्ने होइन, कोरह, दातान र अबिराम भन्ने ती व्यक्ति त 250 जना चाहिँ तिनीहरू खडा भएका थिए है परमेश्वरको विरुद्धमा। त्यो 250 जना चाहिँ जिउँदै तिनीहरूको सबैको अगाडि चाहिँ त्यसरी पुरिएको छ। अनि पुरिसकेपछि फेरि के गर्नुपर्छ, फेरि त्यो धरती त नि फेरि ल्याप्पै यसरी टाँसिदिनु भयो क्या फेरि। अनि के भयो मान्छे है, काँक्रो हामी तपाईँ हामीले जसरी सजिलो चिर्छौँ त्यसो गरी फेरि ठ्याप्पै टाल्नु पनि सक्छौँ नि है। परमेश्वरले पनि त्यस्तै गरिदिनु भएको छ। झट्टै धरती फाटिदिनु भयो, फटाइदिनु भयो, त्यहाँभित्र उनीहरू सर्लगै पसे, जिउँदै पसे, फेरि धरती ठ्याप्पै यसो हुँदा त के भयो, जिउँदै पुरिदियो है परमेश्वरले। यस्तो यस्तो काम परमेश्वरले गर्नुभएको छ। अनि परमेश्वरले त्यस्तो गरेर है मिश्रदेखि त्यस्तो गरेर ल्याउनु हुँदा नि परमेश्वरको अचम्म आश्चर्य कामले अलिकति मान्नु पर्दैन थियो त है। उनीहरूले मानेन, विरोध गरे। विरोध गर्दाखेरि परमेश्वरले त्यस्ताहरूलाई जिउँदै यसरी पुरिदिनु भएको छ। यस्तो कुराहरू त कति यहाँ बाइबलमा तपाईँ हामीले भेट्न सक्छौँ होइन। परमेश्वरले नत्र भने कति साह्रो माया गर्नुभएको छ मान्छेलाई, कति धेरै प्यार गर्नुभएको छ है। र पनि यसरी नै परमेश्वरको विरुद्धमा उठ्नेहरूलाई यी 250 जनालाई चाहिँ सबैले यसरी उहाँले जिउँदै पुरिदिनु भएको छ यहाँ है। गन्ती 16 31देखि हामी 35मा हामीले पढिसकेका छौँ। अब हामी फेरि मर्कुसतिर हामी नयाँ वचनतिर हामी छिर्नेछौँ ल। हामी पुरानो वचन हामी हेरिसक्यौँ, अब नयाँ वचनतिर हामी हेर्नेछौँ ल। मर्कुस 4:35 के भनेको छ भने नि, मर्कुस 4:35देखि हामी 41सम्म हामी हेर्नेछौँ ल। यहाँ के भनेको छ म हेर्छु, पढ्छु। मर्कुस 4:35मा भन्नुभएको छ, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिनुभएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले एकसाथ लगेर अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइराख्नु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? अनि 39ले भनेको छ, तब उहाँ बिउजनु भएर बतासलाई हप्काउनु भएर समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछन्। आमेन। परमेश्वरलाई महिमा होस्। यहाँ यस्तो मजाले भनेको छ त होइन। त्यो दिन साँझ परेपछि उहाँले चाहिँ चेलाहरूलाई आओ हामी पारिपट्टि जाउँ भनेर यसरी भन्नुभएको छ। अनि डुङ्गामा चढाउनु भएको छ। यो वचन अनुसार चाहिँ भन्यो भने डुङ्गामा चढाउनु भएको छ। अनि डुङ्गामा चाहिँ उहाँ चाहिँ डुङ्गाको पछिल्लोतिर चाहिँ उहाँ चाहिँ निदाइराख्नु भएको थियो भनेर यसरी भन्नुभएको छ होइन। त्यो चाहिँ किन त्यस्तो भयो, किन निदाइराख्नु भएको थियो, किन पछाडि गएर उहाँ सुतिराख्नु भएको थियो, किन बतास चलेर त्यसरी उनीहरूलाई लच्छर पच्छर पार्यो, त्यो सबै परमेश्वरको चमत्कार काम हुनुलाई हो क्या। त्यो पनि तपाईँहरूलाई हामीले त्यही बुझ्नुपर्छ, चमत्कार काम हुनुलाई हो। यदि येशू प्रभुले त्यस्तो चमत्कार काम यसरी नगर्नुभएको भए उहाँ आउनुभन्दा पहिला जुन अघि हामीले हेऱ्यौँ पुरानो वचनमा यस्तो यस्तो अचम्मको कामहरू गर्नुभएको थियो परमेश्वरले। अब यो यस्तो अचम्मको आश्चर्य काम नहुनु भए झन् मान्छेले कसले पत्याउँथ्यो होला परमेश्वरको काम, परमेश्वरको वचनलाई है। अहिले तपाईँ हाम्रो अगाडि यो परमेश्वरको काम भयो भने पनि भोलि गएर तपाईँ हामीले बिर्सिने खालको त्यो हुन्छौँ हामी है। त्यस्तो वास्तै गर्दैन हामी, न कसैलाई हामी प्रचार गर्छौँ है, न परमेश्वरको प्रशंसा यस्तो यस्तो भयो भनेर नभन्छौँ, वास्तै गर्दैनौँ हामी क्या। त्यही भएर यहाँ पनि त्यस्तै भएको छ। अनि चेलाहरू अब डुङ्गामा थिए है, डुङ्गामा पसेको बेला बतास हुरी बतास चल्यो। बतास हुरी चल्दाखेरि चाहिँ त्यो डुङ्गामा तपाईँहरू कतिजना चढ्नु भएको छ? उहाँ हाम्रो एल्डर बुवा त अङ्कदेखि आउनु, उहाँलाई त अब सोध्नै पर्दैन, थाहा छ होइन। डुङ्गामा चढ्दाखेरि हुन्छ नि त्यो यस्तो त्यो हातले चलाउने खालकोमा चाहिँ के हुन्छ म जान्दिनँ होइन।
पछाडि त्यो ड्राइभर चाहिँ पछाडि बस्छ, इन्जिन पछाडि हुन्छ, अनि अगाडिपट्टि मान्छे हाल्छ, एकदम छिटो कुद्छ नि त्यो गाडी पनि छिटो कुद्छ है। अनि समुद्रको पानी कस्तो हुन्छ, यस्तो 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 हलिँदै आउँछ नि त्यो ठुलो किसिमले, त्यसमा परेपछि त पुरा यस्तो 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 पार्दो रहेछ क्या मान्छे त क्या, त्यसले चाहिँ त्यस्तो साह्रो लछार्दो रहेछ कि। अनि आमामा यस्तो चाख्दा यस्तो साह्रो ठोकाउँछ कि है, फ्याट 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 पार्छ कि। हो त्यस्तै, त्यस्तो मात्रै नभएर अझै यहाँ चाहिँ समुद्रमा ठुलो हावा बतास चलाउनु भएर त्यहाँ चाहिँ पानी नै त्यो डुङ्गामा पसेर डुब्न लाग्यौँ भनेर चाहिँ यहाँ चाहिँ उसको परमेश्वरको चेलाहरू चाहिँ डरले, गुरुज्यू हामी डुब्न लाग्यौँ, हामी नाश हुन आँट्यौँ, तपाईँलाई के वास्ता छैन भनेर यहाँ यसरी बिउजाउँदैछ क्या। अनि उनीहरूले भन्छ उहाँ चाहिँ बिउजिनु भयो अनि बतासलाई चाहिँ हप गर्नुभयो, समुद्रका छालालाई भन्नुभयो शान्त हौ, रोकिजा भनेर यसरी भन्नुभयो। तर के भयो, त्यतिखेर त्यो ठ्याक्कै शान्त भइहाल्यो, त्यहीँ ठ्याक्कै रोकियो है, त्यहीँ रोकिहाल्यो। अनि त्यतिखेर भन्नुभएको छ नि, ती सबै अचम्म भए, छक्क परे क्या। अनि प्रभुले त्यहाँ गाली पनि गर्नुभएको छ, तिमीहरू के विश्वास छैन? प्रभुले यसरी गाली गर्नुभएको छ, उनीहरूमा विश्वास थिएन है, हामी प्रभु यहीँ हामी साथमै छौँ है, गुरुजी नजिकै हुनुहुन्छ, हामी केही पनि हुँदैनौँ भन्ने कुरा उनीहरूलाई कसैले पनि त्यो विश्वास थिएन। त्यही भएर उहाँले यसरी गाली गर्नुभएको छ, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भनेर गाली गर्नुभएको छ है। अनि 41 भन्नुभएको छ, तिनीहरू भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्, बतास र समुद्रले पनि यिनको कुरा मान्दो रहेछ भनेर यसरी कतिपय चेलाले यसरी भनेको छ है। बतासले मानेको छ, चन्द्रमाले, सूर्यले उहाँको कुराले के होइन, उहाँ परमेश्वर भनेपछि सबै थरथरी काम छ। उहाँ येशू प्रभु त्यसरी मरेर उहाँले प्राण त्याग्ने बेलामा के 12 बजीको समय भन्नुभएको छैन, 12 बजी समयमा त्यो लाग्ने घाम कस्तो लाग्छ, त्यो घाम चाहिँ त्यसरी अन्धकार भयो त्यतिखेर। अनि पृथ्वी चाहिँ डरले थरथरी कामेर भूकम्प गयो भनेर भनेको छैन। परमेश्वरलाई भनेपछि परमेश्वरको वचनदेखि आकाश पनि पर पर भाग्छ है, आकाश पृथ्वी सबै डरले काम्छ। यहाँ पनि त्यस्तै भएको छ। अनि यिनी को हुन्, बतासले पनि यिनको कुरा सुन्दो रहेछ भनेर यसरी भनेको छ। यहाँ त्यो पनि परमेश्वरले यस्तो आश्चर्य काम गर्नुभएको छ है। अनि आज परमेश्वरले अचम्मै अचम्मको आश्चर्य कामहरू, मिराकल कामहरू गरिराख्नु भएको छ। तपाईँ हामीमा अनेक अनेक खालको चाहिँ आज तपाईँ हामीसँग गवाई हुन्छ नि, एउटै खालको गवाई तपाईँ हामीसँग हुँदैन कि। तपाईँलाई कुन किसिमले परमेश्वर चलाउनुहुन्छ, मलाई कुन किसिमले चलाउनुहुन्छ, कसले कुन किसिमले चलाउनुहुन्छ, कोही रोगी बिमारीबाट उहाँले योजना त्यसरी चलाउनुहुन्छ है, कोहीले कहाँ हिँड्दा हिँड्दा त्यसरी उहाँले चलाउनुहुन्छ होइन। पहिला पावलले कसरी चलाउनु भयो त, पावल कस्तो विरोधी थियो त, त्यसरी हिँड्दा हिँड्दै चाहिँ त्यसरी बाटोमै त्यसरी लडाउनु भयो, पछारिदिनु भयो। अनि प्रभु तपाईँ को हो भन्दा म येशू हुँ भनेर प्रभुले भन्नुभएको छ। त्यस्तो किसिमले चलाउनु भएको थियो। कोही चाहिँ हिँड्दा हिँड्दा त्यस्तो विरोधीलाई त्यसरी बाटोमै उहाँले पछारेर हुन्छ, के गरेर हुन्छ है, त्यसरी चलाउनुहुन्छ भने कुनैले चाहिँ अचम्म गरी हिँड्दा हिँड्दा चलाउनुहुन्छ, कसैले रोगीबाट, कसैले सुतिराखेको बेला है। अनि यहाँ पनि त्यस्तो त्यस्तो अचम्मको कामहरू गर्नुभएको छ परमेश्वरले है। अनि आँधीलाई पनि शान्त हो भन्दाखेरि त्यो आँधीहरू शान्त भएको छ है। त्यसै गरी फेरि हामी लुका 22:49 हामी हेर्नेछौँ ल। 49मा के भनेको छ भने, अब उहाँको छेउछाउमा भएकाहरूले के हुने हो सो देखेर उहाँलाई भने, प्रभु के हामी तरबार चलाउँ? तिनीहरूमध्ये एकजनाले प्रधान पुजारीको नोकरलाई हान्यो र त्यसको दाहिने कान चट्टै काटिदियो। तर येशूले भन्नुभयो, भयो, अब यसो नगर। अनि त्यस मान्छेको कान छोएर उहाँले त्यसलाई निको पार्नुभयो भनेर यसरी भनेको छ। परमेश्वरलाई महिमा होस्। यहाँनिर चाहिँ के भनेको छ भने, उहाँको छेउछेउमा भएकाहरूलाई के हुने हो, उहाँलाई भन प्रभु के हामी तरबार चलाउँ भनेर। त्यतिखेर चाहिँ प्रभु येशूलाई पक्रिने त्यसरी ग्याङ आएको थियो है। प्रभुको विरोधीहरू चाहिँ कसरी पक्राउँ, कसरी नाश गरौँ, उहाँलाई के गरेर चाहिँ खतम पार्यौँ भनेर उनीहरू चाहिँ विरोधीहरू चाहिँ पछ्याएको पछ्याइ थियो, पछ्याएको पछ्याइ थियो नि। अनि यहाँ त्यसरी उहाँलाई पक्रिन आएको छ, उसको कतिजना ग्याङहरू आएको छ होइन। त्यसरी आउँदाखेरि चाहिँ प्रभु के हामी हतियार उठाउँ होइन। एकजना प्रधान पुजारीको नोकरलाई चाहिँ प्रभु के हामी तरबार चलाउँ भनेर प्रभुलाई पहिला सोधेको छ क्या। हामी के तरबार चलाउँ, अब यिनीहरू हामीलाई खतम गर्न आएको, पक्रिन आएको, अब हामी तरबार चलाउँ त भनेर एकजनाले चाहिँ प्रधान पुजारीको नोकरले हानेर त्यसको दाहिने कान चाहिँ चट्टै काटिदियो भनेर यसरी भनेको छ है। अनि यसरी चाहिँ अब भयो यसो नगर भनेर कान त्यसको चट्टै छिनेको कान चाहिँ उहाँले यसरी छुँदाखेरि त्यो कान चट्टै निको भएको छ, फेरि जस्तोको त्यस्तै निको भएको छ। अनि कस्तो अचम्म काम भनेर उनीहरूले पनि भनेको छ है। त्यस्तो काम कसैको कान त्यसरी काट्दाखेरि उहाँले छोएर त्यसरी निको पार्नुभएको थियो है। यहाँ पनि त्यसरी अचम्म काम यस्तो कामहरू गर्नुभएको थियो। उहाँ पक्राउ खानु आउँदाखेरि त्यसरी गरेको थियो। उहाँलाई देखि नसकेर उहाँदेखि डाहा भएर तिनीहरूले कति गरेको थिए नि होइन। अनि परमेश्वरको अचम्मको कामहरू आश्चर्य कामहरू भन्नु भने झन् कति छ, कति येशू प्रभुले त कति ठाउँमा गर्नुभएको छ नि होइन, कति ठाउँमा गर्नुभएको छ भनेरै साध्य छैन। अनि कति ठाउँमा रोगी बिमारी लुला लङ्गडादेखि लिएर अनेक कुष्ठ रोगीहरू कति निको पार्नुभयो। उहाँको नाउँ सुन्ने जतिले सबैले त्यहाँ उहाँको अगाडि ल्याएर राखिदिन्थ्यो भनेर भनेको छ। सबैलाई निको पार्नुहुन्थ्यो। अनि मरेका मान्छेहरू यसरी निको पार्नुभएको छ है। अनि कति लास लाँदा लाँदै मरेका मान्छेहरू लाँदा लाँदै पनि त्यस्ताहरूलाई पनि उहाँले निको पार्नुभएको छ है। उहाँले यति धेरै कामहरू गर्नुभएको छ। अनि यहाँ पनि त्यसरी त्यो पक्रिन आउने जुन ग्याङलाई एकजना प्रभुको चेलाले त्यसरी कान चट्टे काट्दाखेरि चाहिँ उहाँले निको पार्नुभएको छ भनेको छ है। यो पनि एउटा आश्चर्य काम, उहाँले त्यस्तो आश्चर्य काम गर्नुभयो। तर त्यसरी आश्चर्य काम गर्नुहुँदाखेरि होइन अचम्म भयो, उहाँले साँच्चै नै प्रभु के हो भनेर उनीहरू खै अलिकति केही भएर अलिकति पनि उनीहरूले केही पनि भएन उनीहरूलाई होइन। मेरो काम त्यस्तो भएको थियो, उहाँले छुनुभएको थियो, चट्टै निको भयो, है यसो गर्नु नआउने रहेछ हौ भनेर उनीहरू ब्याक हुनुपर्ने अनि परमेश्वरको महिमा गर्नुपर्ने है। तर उनीहरूले त्यसो गरेनन्। त्यस्तो काम मैले अघि भने नि, त्यहीँ अगाडि काम हुँदा पनि मान्छेले प्रशंसा गर्दैन परमेश्वरको कामले है। यहाँ पनि त्यस्तै भएको छ। यूहन्नातिर जानेछौँ ल, यूहन्ना सुसमाचार यूहन्ना 9:1 चाहिँ के भनेको छ भने यहाँ जन्मैको अन्धालाई दृष्टिदान भन्नुभएको छ होइन, माथि शीर्षकमा है। जन्मैको अन्धालाई दृष्टिदान दिनुहुने हाम्रो येशू प्रभु हुनुहुन्छ। त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँको चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसको आमा बुबाले र यो यस्तो अन्धा जन्म्यो भनेर यहाँ एकजना जन्मैको अन्धालाई चाहिँ प्रभुलाई यसरी उसको चेलाहरूले सोधेछ, प्रभु यो कसरी भयो, यसले पाप गर्यो कि यसको बाबुआमाले चाहिँ यस्तो पाप गर्यो प्रभु भनेर यसरी यहाँ सोध्दैछ, यहाँ के चेलाहरूले सोध्दैछ। अनि यसले यहाँ यसरी जवाब दिनुभएको छ। यसले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो सब यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। आमेन, हालेलुया, परमेश्वरलाई महिमा होस्। यहाँ यस्तो मजाले भनेको छ, यो यसले गरेको पाप पनि होइन, उसको आमा बाउले गरेको पनि होइन, तर यस हेतुले भयो कि परमेश्वर जीवनमा है परमेश्वरको काम चाहिँ यस मानिसको जीवनमा प्रकट होस् भनेर परमेश्वरले गर्नुभएको छ है। अब जन्मैको अन्धालाई त आँखा दिने परमेश्वर कस्तो अचम्म होला, कसले दिनु सक्छ है जन्मैको अन्धालाई? तर जन्मैको अन्धालाई चाहिँ त्यसरी उहाँले चाहिँ त्यसरी निको पार्नुभएको छ। उहाँले त्यसको आँखामा उहाँले भुइँमा थुकेर होइन, त्यही थुकेको उहाँको त्यो माटोले चाहिँ आँखामा लेप लाएर जाऊ सिलोआमा गएर पखाल भनेर उहाँले त्यसरी भन्नुहुँदाखेरि त्यसको आँखा चाहिँ त्यो सिलोआमा गएर पखाल्यो अनि उसको आँखा दुइटै खोलिएको छ। यस्तो अचम्म काम भएको छ। अनि यो आश्चर्य काम, परमेश्वरको आश्चर्य काम यसरी भएको छ है। यूहन्ना 11:1 हामी के भन्छौँ भने, लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथनिया थिए र प्रभुलाई अख्तर लगाइदिएर उहाँको पाउ आफ्नै कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। तर यो सुनेर येशूले जवाब भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरकै महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस् भनेर यसरी भन्नुभएको छ। प्रभु यहाँ हाम्रो भाइ बिमारी हुनुहुन्छ, बिमारी छ भनेर सुनाउँदै थियो, तर प्रभुले वास्ता गर्नु भएन। किन वास्ता गर्नु भएन? त्यसले चाहिँ मृत्युमा पुर्याउँदैन। अब त्यसबाट चाहिँ परमेश्वर पुत्रको काम चाहिँ त्यहाँ चाहिँ महिमा होस्, जसको लागि त्यो उनीहरूलाई उहाँले त्यो गर्नुभएको थियो, उहाँले वास्ता गर्नु भएन। अनि यहाँ चाहिँ के भनेको छ, अब यहाँ पनि लामो नजाउँ है, हामी सर्टकटमा म भनेको छु अनि अन्त्य गर्नेछु है। त्यहाँ लाजरस जो गरिब लाजरस थियो है, अति गरिब थियो, अनि धनीको टेबलमा गएर उसको दिदीले राख्नुहुन्थ्यो, कुकुर बिरालो जस्तो गएर त्यो धनीले खाएको टुक्रा टाक्री अन्जानमा झरेको चाहिँ खाएर पेट भर्ने कुरा काम गर्थ्यो भनेर यसरी भनेको छ है। अनि त्यो व्यक्ति चाहिँ त्यसरी मरेर पुरेको 4 दिन भएको पछि उहाँ यरूशलेमबाट फर्किनु भएको छ। प्रभु तपाईँ यहाँ हुँदो हुँदा मेरो भाइ मर्ने थिएन, तर पनि अब है, तर पनि अब पछि मरेर फेरि जीवित हुनेछ, स्वर्ग जानेछ तपाईँद्वारा भनेर यसरी भनेको छ है। तर त्यतिखेर जीवित भएर साँच्चै नै मेरो भाइ त्यो पुरेको ठाउँमा जीवित भएर आउँछ भनेर चाहिँ सोचेको हुँदैन है। तर प्रभु तपाईँले विश्वास गरेको छ, मरेपछि चाहिँ जीवित हुन्छ भनेर सोचेको छ। अनि मरेर पुरेको 4 दिन भएको व्यक्ति आज मान्छे होस् कि चाहे जेसुकै होस् होइन, त्यो गनाएर किरा परेर खत्तम हुन्छ अरे गनाएर आमामामा है, त्यहाँ गइसक्नु हुँदैन नि। के 4 दिनको कुरा 2 दिनमा गनाइहाल्छ नि त्यहाँ त होइन, किरा परिहाल्छ माटोभित्र त, माटोभित्र यति छिटो ड्यामेज हुन्छ कि मासुहरू होइन। अनि 4 दिन भएको व्यक्तिलाई उहाँले त्यसरी उसको दिदीहरूले चाहिँ भन्नुहुन्थ्यो, तपाईँ यहाँ हुँदो हुँदा यस्तो हुने थिएन प्रभु, मेरा भाइ यस्तो भयो भनेर यसरी भन्छ र पुरेको ठाउँमा कहाँ राखेको छ भनेर उहाँले जानुहुन्छ र त्यो व्यक्तिलाई लाजरस बाहिर निस्किआऊ भन्दाखेरि ऊ चाहिँ बाँधेको ठाउँमा बाहिर निस्केर आउँछ। सबैभन्दा ठुलो आश्चर्य काम चाहिँ प्रभुले यहाँ गर्नुभएको छ, येशू प्रभुले है। मरेर पुरेको 4 दिन भएको व्यक्तिलाई जीवित पारेर आउँदाखेरि त्यहाँ कति अचम्म भयो त, त्यहाँ कति अचम्म काम भयो है। यसपछि चाहिँ उहाँले पक्रेर त्यसरी उनीहरूले उहाँ हालेको छ है। अति नै उहाँले चाहिँ अति नै ठुल्ठुलो कामहरू गर्नुभयो है। अनि उहाँको विरुद्धले यसरी यसलाई चाहिँ कहिले यसलाई खत्तम पार्ने हो, यसले त साह्रै ठुल्ठुलो काम गर्न थाल्यो हो, यसले त अचम्मै काम गर्न थाल्यो अरे, यसलाई त नमारी नहुने भयो भनेर परमेश्वरलाई खेद्दै खेद्दै थियो, येशू प्रभुलाई खेद्दै थियो। तर अन्तिममा यसरी लाजरसलाई चाहिँ त्यसरी मरेर पुरेको 4 दिन भएको व्यक्तिलाई उहाँले जिउँदै निकाल्दाखेरि अनि त्यसपछि चाहिँ उहाँलाई त्यसरी पक्रेको छ है। अचम्म काम यहाँ यसरी आश्चर्य कामहरू गर्नुभएको छ। अनि परमेश्वरको आश्चर्य कामहरू चाहिँ अघि हामीले हेऱ्यौँ, उत्पत्ति गर्नुभएदेखि नै यसरी अन्तिमसम्म उहाँले यो काम गर्नुभएको छ होइन। अनि उहाँ भित्र जानुभयो, अनि जीवित भएर पुनरुत्थान भएर चेलासँग देखा पर्नुभयो, अनि स्वर्ग चढी जानुभयो। तापनि अहिले उहाँको नाउँद्वारा यसरी संसारमा अचम्मको मिराकलको कामहरू देखिराख्नु पाइएको छ। तपाईँ हामीले है, म सबैभन्दा अरू चाहिँ के मान्छु भने परमेश्वरलाई पाउनु हाम्रो सबैभन्दा ठुलो भाग्य हो। तपाईँ हामी गरिब छौँ है, धनी कोही छैनौँ। तपाईँ हामी गरिब छौँ, सुन चाँदी छैन है, धन सम्पत्ति छैन, तर परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि उहाँले तपाईँ हामीमा ठुल्ठुला कामहरू गर्नुभएको छ, अचम्म कामहरू गर्नुभएको छ। तपाईँलाई पनि कतिपय त्यस्तो कामहरू धेरै गर्नुभएको छ होला, गवाईहरू होला होइन। ममा धेरै त्यसरी परमेश्वरले त्यसरी कामहरू गर्नुभएको थियो। म चाहिँ के भन्न चाहन्छु भने परमेश्वर कुनै स्थितिले पनि तपाईँलाई म कहिले पनि मेरो हृदयले त्याग्नु नपरोस् प्रभु। त्यो म परदेशमा हुँदाखेरि ममा तपाईँले गर्नुभएको चमत्कार कामहरू है, ममा त्यस्तो त्यस्तो मेरो प्रार्थना सुनिदिनु भयो। म त्यतिखेर त्यस्तो गइरहेको थिइनँ, मलाई थाहा थिएन, म त्यस्तो बाइबल पनि पढ्दिनँ थिएँ है। बाइबल त साथमा बोकेको थिएँ, तर बाइबल म प्रायः पढ्दिनँ थिएँ कि है। अनि प्रार्थना पनि त्यति गहिरो गरेको थिइनँ, तर पनि परमेश्वरले यो चाहिँ मेरो छोरा हो, मेरो सन्तान हो भनेर उहाँलाई थाहा थियो, तर मेरो साथ उहाँ हुनुहुन्थ्यो है। म नपढे पनि, प्रार्थना नगरे पनि, सङ्गति नगए पनि उहाँ चाहिँ मेरो साथमा हुनुहुन्थ्यो। अनि परदेशमा आउँदाखेरि ठुलो ठुलो कामहरू त्यसरी अचम्म काम गर्नुभयो प्रभु। त्यो काम चाहिँ म कहिल्यै पनि भुल्न नपरोस् प्रभु, कहिल्यै पनि भुल्न नपरोस् भनेर म चाहिँ सदा प्रार्थनामा प्रभुलाई म यही दर्शाउँछु, यही म बिन्ती चढाउँछु उहाँलाई जहिले पनि है। र उहाँको आश्चर्य कामहरू आज हामीले हेरिसकेका छौँ उत्पत्तिदेखि होइन, हामी यसरी यूहन्नाको पुस्तकसम्म हामीले हेरेका छौँ। म यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि सबलाई ख्रीष्ट येशूको नाममा जय मसीह।